सबैमा नमस्ते। हाम्रो आँधीखोला फेरि बढेर यत्रो भएको छ। आज साउनको 5 गते मैले अपराह्न 5 बजे लिएको हुँ यो भिडियो। त्यतिन्जेलसम्म अब यो सतहमा यतिसम्म आइसकेको छ, अलिकति मात्र बाँकी छ। म यो झारखण्ड भन्ने हाम्रो झारखण्डको पुल छ, यहाँबाट मुनिपट्टि आएर यो भिडियो बनाएको छु। एकदमै आँधी पनि अब उच्च जोखिममा र हामी सतर्कतामा रहनुपर्ने अवस्थामा आइपुगेको छ। मैले यहाँलाई पारी पनि देखाउँछु। पारीपट्टि पनि अब ठ्याक्कै सतहमै पुगिसकेको छ। हेर्नु त, यति नै माथि पुगिसकेको छ। अब जमिनको लेभलमै पुगिसकेको छ। थोरै मात्रै माथि गएदेखि अब यसले हाम्रो खेतीबालीमा पनि पस्ने र बस्तीमा पनि पस्ने डर छ। हाम्रो दाईहरू माछा मार्ने दाईहरू पनि हुनुहुन्छ। आँधीको बहाव अत्यन्तै उच्च जोखिममा छ र बहाव अति बढी भइरहेको छ। यहाँ झन्डै अब यो जमिनको सतह अलिकति मात्रै छ, यति बेला यसरी आइरहेको छ। म अहिले पुल माथिपट्टि पनि गएर यो भिडियोलाई यहाँ एडिट गर्छु र यहाँपट्टि हाम्रो भीरकोट पार्क पनि यो गेट यहाँबाट प्रवेश गर्ने ठाउँ छ। भीरकोट पार्कतिर के कस्तो भइरहेको छ, पानी पस्ने ठाउँ कस्तो छ, त्यहाँ पनि पुग्छु म। यहाँको पनि हजुरलाई यहाँ देखाउँछु। हाम्रो एउटा घर छ हाम्रो, ल यो पहिरो छ, आँधी पनि यहीँ नजिकै छ। माथिबाट दुईवटा पहिरो मिसकट भएर झरेको घर छ। अत्यन्तै उच्च जोखिममा छ यो घर पनि। त्यसैले सबैजना सतर्कता रहनुपर्ने अवस्था छ। यो पनि अब जमिनको सतहमा आइसकेको छ, थोरै मात्र बाँकी छ, लगभग आइसकेको छ आँधीखोला।
बाइक त्यहाँ पारिराखेर आएको।
जे जस्तो भए पनि नेपाल प्राकृतिक सौन्दर्यले स्वर्गमै नमुना छ। सबैजनाले यति धेरै मन पराइदिनु भएको छ मेरो भिडियोहरू, धेरै धेरै धन्यवाद सँगै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो अत्यन्त सुन्दर दृश्य, यो हाम्रो ढलेबर पनि भन्छन् हामीले भन्दाखेरि। म यो मैदानमा छु अहिले, यति राम्रो दृश्य कैद गरेको छु। यति नजिकै देखिन्छ पुलबाट हेर्दा पनि। हेर्नुहोस् त, यतापट्टि यहाँ धेरै सतह नै छैन, अब अलिकति मात्र बाँकी छ। हाम्रो यहाँ छेउमै पुगिसकेको छ। आँधीखोला वारपारकै अवस्था हो र यो अवस्था यो देख्दाखेरि हामी बैरघेरीवासी र भिरकोटवासीदेखि लिएर यो आँधीखोलाको प्रभावित क्षेत्र सबैजनालाई सतर्कता राखेर बस्नुपर्ने अवस्थामा आइपुगेको हो। अब आज भोलि पनि बारिस निरन्तरता भन्ने कुरा छ, भोलि पनि बर्सात छ भन्ने मौसमविदको भनाइ छ। अब हामी सतर्कतासँगै उच्च जोखिममा रहेको यो आँधीखोला प्रभावित क्षेत्र अत्यन्तै सतर्कता साथ रहनुपर्ने अवस्था छ। सतर्क रहौँ सबैजना, जहाँ भए पनि, हामी विदेशमा रहे पनि, जता रहे पनि आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ र विशेष गरी यो हाम्रो आँधीखोला अत्यन्त प्रिय ठाउँ। पहिला जब हामी सानोमा थियौँ, हामी यो ठाउँमा आइरहँदाखेरि हामी डुङ्गाबाट वारिपारी गर्न पाइन्थ्यो। अहिलेको जमाना धेरै परिमार्जित भएर मोटरेबल पुल पनि छ, सुविधा छ हिँड्नको लागि, यातायात आउजाउ गर्नको लागि। यो पुल नहुँदा यता वारिपट्टि नै हाम्रो जिपहरू पार्किङ हुन्थे, त्यहाँबाट जाने गर्थ्यौँ र हामी यहाँबाट पारीसम्म जाँदा पनि हामी डुङ्गाको सहाराबाट जाने गर्थ्यौँ। र अझै हाम्रो अग्रजहरूले त के के भोग्नुभयो होला, के के देख्नुभयो होला, हामी त भर्खर मात्रै आजभन्दा आफूले सम्झेका कुराहरू, त्यही 15-20 वर्ष अगाडिका सम्झेका जे जति सम्झिने कुरा आयो त्यही नै मात्रै हामीले सम्झनामा छ। आँधीखोला हामीले जान्दा पनि अहिले यो जुन धारमा बगेको छ, पहिला आँधीखोला यो धारमा थियो, हेर्नुहोस् त, यो धारमा थियो, ठ्याक्कै यो धारमा थियो। यो पोलनिर देख्नु भएको छ नि, अलिकति जुम गरिदिन्छु। हेर यहाँपट्टि हाम्रो यहाँबाट आँधीखोला थियो। अहिले चाहिँ आँधीखोलाले ठ्याक्कै आफ्नो बहाव यसरी परिवर्तन गर्यो कि त्यो माथि पुलबाट यतापट्टिबाट आउने हो। यो हाम्रो अहिले यो सानो ग्राभेलिङ रोड हो यो देखिएको। यो रोडबाट यहाँ तलबाट थियो पहिला आँधीखोला, अहिले भने आँधीखोला यो धारबाट बगिरहेको छ। हेरौँ यसले चाहिँ कुनै पनि बेला आफ्नो बहाव उच्च बढायो भने फेरि पनि आफ्नो बहाव क्षमता अत्यन्तै छ यसको, र यसले फेरि पनि कुनै दिन यो नगर्ला भन्न सकिन्न। फेरि पनि हामी सबैजना जहाँ जहाँ रहन्छौँ, जहाँ छौँ, सुरक्षित रहौँ, सावधानीपूर्वक रहौँ र हेर्नको लागि र आफ्नो ठाउँको, आफ्नो देशको, आफ्नो गाउँठाउँको भिडियो साथै आँधीखोलाको सम्झना स्वरूप मैले सतर्कतासहित यो सानो भिडियो बनाएँ। साथै मेरो सानो सानो युट्युब च्यानल साथै सानो यहाँ सबैलाई देखाउनको लागि एउटा माध्यम बनाउन खोजेको छु। हाम्रो सरोकार युट्युब, हाम्रो सरोकार है। जुन भिडियोहरू यहाँहरूले हेर्नुहुन्छ हाम्रो सरोकारबाट हेर्नु भएको छ अहिले। यो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने पनि यसलाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै ताजा अवस्था र यस्तै समसामयिक विषयमा हाम्रो सरोकारकै विषयहरूमा मैले यहाँहरूलाई यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने कोसिस गर्नेछु है त। सबैजनालाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवादसँगै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैको समय शुभ अनि सबैको स्वास्थ्य दीर्घायुको कामनासहित सबैजनालाई धन्यवाद दिन चाहन्छु है त।